यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर अनिश कोइराला। डाक्टर अनिशजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हाम्रो जानकारी अनुसार समीरको केस हजुरले नै हेर्नुभएको थियो।
हजुर, हो।
हामीलाई समीरको बारे अलिकति केही बताइदिनुहोस् न त।
सो समीरको बारेमा भन्नुपर्दा चाहिँ जब उहाँ हाम्रोमा आउनुभयो फर्स्टमा, he was clinically diagnosed with intermittent explosive disorder. सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ यो यस्तो कन्डिसन हो जहाँ मान्छेले इमोसनली ट्रिगर हुँदाखेरि उसको रिस र इम्पल्स कन्ट्रोल गर्न सक्दैन।
So this can make someone dangerous.
Well, if not treated properly, yes.
So Samir was not treated properly.
त्यस्तो होइन, उसको ट्रिटमेन्ट चल्दै थियो। He was taking the medication. Well, sometime he was missing the therapy sessions.
So हजुरलाई थाहा थियो कि समीरले थेरापी सेसन्सहरू मिस गरिरहेको छ, यो थाहा हुँदाहुँदै पनि तपाईँले यसलाई हल्कामा लिनुभयो।
त्यस्तो होइन sir, this condition is treatable and can be cured.
तर समीरको केसमा त त्यस्तो देखिएन नि त।
मैले फेरि भन्न चाहेँ, the condition itself is not dangerous, तर समीरको केसमा चाहिँ भन्ने पर्दाखेरि
तपाईँले यो भन्दै गर्दा तपाईँको लापरवाहीले गर्दा, होइन, एकछिन मेरो कुरा सुन्नुहोस्, म आउँदैछु त्यसमा।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न एकछिन।
तपाईँको यो लापरवाहीले गर्दा जुन तीन तीनजना इनोसेन्टले आफ्नो ज्यान गुमाउनु परेको छ, जसको हत्या भएको छ, त्यसमा त कतै न कतै तपाईँको हात पनि त देखियो नि सर।
मेरो हात कसरी भन्न सक्नुहुन्छ तपाईँले? मेरो हात यसरी आरोप नलगाउनुहोस् है मलाई त्यतिकै।
कसरी भन्दाखेरि समीरले थेरापी सेसन्स मिस गर्दै गर्दा पनि तपाईँले यसलाई देखासेखी गर्नुभयो, नम्बर एक।
त्यसको त उहाँले कुरा सुन्नुहोस् है, त्यसको त
पक्नुहोस्, एकछिन म भन्दैछु। तपाईँले जुन समीरले थेरापी सेसन्स मिस गरेर उसको बारे कन्डिसन हजुरलाई थाहा हुँदाहुँदै पनि तपाईँले त्यसलाई सम्बन्धित निकायलाई खबर गर्न आवश्यकता ठान्नु भएन।
त्यो त रिपोर्टमा छ नि सर, होइन? एकचोटि गएर रिपोर्ट हेर्नुहोस् त।
रिपोर्टमा त आउँला, रिपोर्टमा पनि बहस गरौँला, तर यहाँ त के देखियो भने तपाईँको लापरवाहीले गर्दा, तपाईँको अझै भन्नुपर्दा तपाईँको अयोग्यताले गर्दा तीन तीनजना निर्दोषले आफ्नो ज्यान गुमाउनु परेको छ।
सुन्नुहोस् न सर, एकछिन मेरो कुरा सुन्नुहोस् त। ल सुन्नुहोस् है मेरो कुरा। एउटा सेसनमा समीरले आफ्नो चाइल्डहुड ट्रमाको बारेमा कुरा गरेको थियो।
अनि यो सबै देख्दा सुन्दा डक्टर, मलाई त्यो सबै देख्दा मलाई मर्दिउँ जस्तो लाग्छ doctor. Please doctor, save me doctor, please.
केही सेसनपछि Samir was showing some improvements.
तर इम्प्रुभमेन्ट्स त खासै भएको रहेन रहेछ नि त।
मैले अघि भने नि, this condition is trigger by emotion, तर जुन तरिकाले यो हत्याहरू भयो हेर्दाखेरि चाहिँ यो सबै प्रि प्लान मर्डर देखिन्छ, होइन र?
तपाईँले कसरी भन्न सक्नुहुन्छ कि यो सबै प्लान मर्डर थियो भनेर?
न्युज रिपोर्टहरू हेर्दाखेरि त त्यस्तै देखिन्छ, होइन र?
अब त्यो त अब न्युज रिपोर्टहरूको कुरा त छाप्नेले
जङ्ग घिमिरे उर्फ जङ्गे, उसलाई चाहिँ पहिला मारियो अनि पछि झुन्डाइयो। Aarush Pandey, multiple stabbing and body found in beach. Shreya, multiple stabbing and bomb blast. अनि Jhyape hopefully survive the blast and he is all right for now.
के भएको थियो त उहाँको बयानले नै बताउँछ नि।
हो, so Samir was trigger by something, तर whatever he did was not just the condition but a planned murder.
अलिकति अभद्र भाषामा भनौँ,
भन्नुहोस्,
तपाईँले आफूले गरेको गल्ती लुकाउन, आफ्नो लापरवाहीलाई पन्छाउँदै सबै ब्लेम जति चाहिँ समीरलाई थुपारेर आफ्नो रजिस्ट्रेसन, आफ्नो काम बचाउन खोज्दै हुनुहुन्छ तपाईँ।
यो कसरी भन्न सक्नुभयो हजुरले?
त्यो त तपाईँले समयमै केही एक्सन लिएको भए त आज ती तीन तीनजनाको।
5 वर्ष अगाडि समीरले जङ्गे दाई, आरुष र श्रेयाको हत्या गरेर फरार थियो। र तिम्रो हातमा जुन यो डायरी छ सबै झुट हो।
आखिर भएको चाहिँ के हो?
अब उनी हो मेरो साथी।
नमस्ते। श्रेया,
ऊ चाहिँ मेरो साथी समीर, ऊ पनि अब यहाँ काम गर्छ। अनि
म श्रेया। हेलो।
के छ?
ठिकै छ, के छ?
ठिकै छ।
कस्तो भयो त आज फर्स्ट डे?
ठिकै थियो, राम्रै थियो भनौँ।
अनि कति भयो आएको?
म आएको त्यस्तै 4-5 महिना जस्तै भयो। अनि हजुर?
हजुर, तिमी भन्दा हुन्छ, दिदी जस्तो लाग्यो क्या?
होइन त्यस्तो त।
म पनि त्यस्तै।
साथी सुन न, हाम्रो यो रिलेसन चाहिँ केही टाइमको लागि अलिकति प्राइभेट नै राखौँ न है, काममा फेरि जिस्काउँछन् कि। ल
I'll see you.
By.
आज काम लास्टै बिजी भयो यार। के भयो?
के होइन।
के भयो भन न।
के होइन।
के भयो भन?
चङ्गे दाइ यस्तरी हेर्छ हौ बुढाले खालि तिमीलाई यार।
अब आँखै बन्द गरिदिन त भएन, के गर्न सकिन्छ त त्यो हेर्ने मान्छेलाई।
त्यही नि।
भोलिबाट दाइको नजरमा नपर्ने गरिकन हिँड्छु नि त। ल म बोल्दिनँ नि त, बोल्दा पनि बोल्दिनँ नि त दाइसँग।
ल
हाँस नि त, हाँस न, हाँस न।
के छ भाइ? ल कफी खा। अनि तैँले कफी त खान्नस् नि?
दाइ मलाई त ल्याक्टोज छ।
ठिक छ, ल्याक्टोज त ठिक छ, त्यो तार चाहिँ राम्रोसित बेर त भाइ। के गरे यार भाइ, तँ यार यत्रो सिकायो तँ यहाँ ल्या यसरी हो, ल्या यसलाई यस्तो गर, सिधा पार होइन। त मुलालाई मैले कति सिकाउने, यस्तै राख होइन, जे भयो नि यस्तै राखेर ठ्याक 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 है, राम्रोसित तार बेर, यसरी नै बेर, टक्क राम्रोसित काम गर त मुला है त।
फर्स्ट टाइम ल
ल ठिक छ। अनि सब ठिक छ नि भाइ? तेरो चाहिँ ठिकै छ है? केही पऱ्यो भने भन् न, काम चाहिँ राम्रोसित गर, गरिरहेको छ सब ठिक छ, केही पऱ्यो भने मलाई भन है त। ल।
के हो मित्र, जिन्दगीभन्दा बढी अल्झिरहेको क्या त?
खै यार के हो के यार यो ब्याकमा यार।
ल।
गर्छ म एकचोटि सुहानेर आइहाल्छु नि त।
ल।
दाइ कता हुनुहुन्छ?
अँ भाइ भन्न, म अहिले बाहिर छु।
अलिकति भेट्नुपर्ने थियो हजुरलाई, काम थियो हल्का, त्यही भएर कता हुनुहुन्छ भनेर।
हो ल, बेलुकातिर घर आइपुग्न त। म अहिले हल्का बिजी छु होइन, बेलुकै भेटेर कुरा गरौँ न त।
हजुर हुन्छ हुन्छ, मलाई एकचोटि एड्रेस पठाइदिनु नि त हजुरको है।
होइन ल, म तँलाई त्यो एड्रेस चाहिँ टेक्स्ट गरिदिन्छु ल।
हुन्छ हुन्छ, हस् हस् दाइ हस्। ल अँ भन त,
कहाँ हो तिमी? एक्कासी कामबाट नै गायब भयो, कल पनि उठाएको छैन फेरि।
होइन कस्तो टाउको दुखे जस्तो भयो क्या, त्यही भएर घर आएको छु।
अनि भन्न पर्दैन? के भयो?
होइन ठिकै छ, एकछिन सुत्छु अनि ठिक हुन्छ कि।
म आउँछु पर्ख एकछिनमा।
ए आउनु पर्दैन हौ, एकछिन
तिमीले भनेर हुन्छ? म आउँछु अहिले।
पर्दैन क्या, म एकछिन सुत्छु अनि ठिक हुन्छ भने।
ल ल हुन्छ, रेस्ट गर, अनि उठेपछि कल गर है फेरि त्यहाँ केही पऱ्यो भने भन्नु नि।
ल ल हुन्छ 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 हुन्छ, ल बाई।
ल।
ल
समीर, समीर, जङ्गे दाइले सुसाइड गरेछन् यार, हिँड त, हिँड।
ल जाँदै गर, म एकछिन टाउको दुखिरहेको।
सुन्दैन मैले के भनिरहेको छु? जङ्गे दाइले सुसाइड गर्यो भनेको, हिँड न।
सुने त भनिरहेको छु त, टाउको दुखिरहेको छु, अहिले आउँछु जाऊ भनेर।
कस्तो यार, के भयो तिमीलाई? हिँड न।
एकचोटि भनेको सुन्दैन? भन्दैछु त टाउको दुखिरहेको छु, जान मन छैन भनेर। जाँदै गर न, म अहिले आउँछु त। पुलिस आएको म लिएर आउँछु।
के छ मित्र, चस्मा त मरद छ त अनि।
अरे वाह, नेपालदेखिको स्पेसल गिफ्ट पो हो त बे।
वाह,
ओ पाण्डे, ओ के हो
केही नि भएन।
भन्न भन्, के भयो?
मलाई लाग्दैन यार जङ्गे दाइले सुसाइड गरेको भनेर।
अब विश्वास त मलाई पनि लाग्दैन हेर जङ्गे दाई हामी बिच रहेन भनेर, तर अब के गर्नु,
दाइको मर्डर भएको थियो र यो सबको पछाडि समीरको हात छ।
के भन्छ पाण्डे?
अनि यो समीरको टेक्स्ट दाइकोमा कसरी आयो त? हेर, अनि यो समीरको चस्मा जङ्गे दाइकोमा भेटेको मैले। जङ्गे दाइले सुसाइड गर्यो भन्दा पनि
भन्दैछु त टाउको दुखिरहेको छु, जान मन छैन भनेर। जाँदै गर न, म अहिले आउँछु त। खै बाबु रक्सीले त, रक्सी तेरो दिमागमा चढे जस्तो छ पाण्डे। के बोलेको छ सुनिरहेको छस् आफूले आफूलाई? यो टेक्स्ट केही काम पर्यो होला त्यही भएर गयो नि। अनि यो चस्मा तँलाई थाहा छ त जङ्गे दाई कस्तो थियो, लग्यो होला। यो भन्दैमा अनि समीरले मारेको भन्न मिल्छ?
मेरो कुरा त सुन्न पहिला राम,
तेरो कुरा भाडमा जा, ऊ चाहिँ उहाँ मोज गरेर होला, तँ चाहिँ यहाँ के के भन्छ यार पागल। तँलाई रक्सी चाहिँ भोलिबाट बन्द पाण्डे, जे बोल्नु मन तेरो कुरा तैँ राख, जहिले जे पनि बोल्दा यार पाण्डे बोल्दा।
यहाँ आइज न, मेरो कुरा त सुन पहिला। ओए।
यहाँ हेर झ्यापे। Yes ma'am.
हामीले आज भर्खरै अत्यन्तै दुःखद खबर पाएका छौँ। सिडनीको एउटा बीचमा 21 वर्षीय नेपाली युवकको शव फेला परेको छ। छानबिन गर्दै जाँदा युवकको नाम आरुष पाण्डे रहेको जानकारी भएको छ।
अनि यो समीरको चस्मा जङ्गे दाइकोमा भेटेको मैले।
हेलो हेलो हेलो, अस्ति तिमीहरू आएको बेलामा जहाँ बसेको थियौ नि, त्यही ठाउँमा छौँ।
त्यो तिमी छिटो निस्किहाल त्यहाँबाट।
हेलो,
को हो? के भयो? को हो?
खोइ झ्यापेले कल गरेर रहेछ, केही बुझिँदै बुझिँदैन। तिमी नुहायौ?
छैन, भोलि नआउला अब।
कस्तो अल्छी छ, नुहाएर आउँछ।
भोलि नआउला हो कहाँ।
I have surprise for you.
5 minutes. के भयो?
के भएको छैन?
ठिक छ?
अँ, नुहायौ तिमी?
टावल बिर्सेछु, टावल। कहाँ जानु लागि?
खोइ होइन,
कसको?
कसैको नि होइन, कोही होइन,
को हो खै? देखाउनु ल।
कसैको नि होइन भने।
को? अनि यति जाबो कुरा त मलाई नै सोधे भए भइहाल्थ्यो नि। माया पो गर्छु त तिमीलाई, ढाँट्थ्यो होला र। हो, जङ्गेलाई मैले नै मारेको।
ए भाइ नमस्ते, आइस ल, आइज आइज।
नमस्ते। ठिकै हुन्छ दाइ?
ठिकै छु। अनि तेरो के छ हालखबर?
ठिकै छ दाइ, के गर्ने यस्तै छ।
बस्न के छ त?
हुन्छ दाइ।
अनि के छ त? अनि के काम पो थियो भन्दै थिइस् त अनि?
ए अँ, त्यो हाम्रो उता ओलम्पिक पार्कको माया म्यामले फोन गर्नुभएको थियो, त्यहाँ मान्छे चाहियो के के भन्दै हुन्थ्यो, तपाईँको फोन लागेन अरे, अनि मलाई गरिरहेको थियो कि, त्यही भएर।
ए अँ यार भाइ यार, मैले कस्तो बिर्सिरह भने के अरे, त्यहाँ अस्तिदेखि मान्छे चाहियो भनिरहेछ होइन।
अनि त्यहाँ म मिटिङमा चाहिँ जानु भ्याउँदिनँ हेर, बरु म मायालाई फोन गरिदिन्छु, तँ जा होइन, त्यहाँ गएर कुरा गर, के के भन्छ होइन, मलाई भन्न।
हुन्छ हुन्छ दाइ, म भइदिनु हुन्छ।
अनि त्यो कामको लागि चाहिँ बरु म मान्छे खोज्दै गर्छु, अरूलाई चाहिँ तँ जा, अरू कोही लिएर जा होइन, अनि म त्यहाँ पछि मान्छे खोज्दै गर्छु नि त।
हुन्छ दाइ, त्यसो भए म एकचोटि श्रेयालाई कुरा गर्छु, श्रेयालाई लिएर जान्छु। के भन्नुहुन्छ बरु हजुर चाहिँ कस्तो लाग्छ श्रेया चाहिँ?
काम चाहिँ राम्रै गर्छ त्यसले, अनि मान्छे पनि लास्ट भयो लाग्छ यार मलाई त। त्यसलाई पाएँ त।
श्रेया मेरो हो, सिर्फ मेरो, बुझिस्? त्यसले त्यस्तो भन्ने होइन नि त तिम्रो बारेमा, कस्तो नराम्रो सोचेको। अनि मेरै अगाडि मेरी मायाको बारेमा त्यस्तो भन्छ भने म छोड्छु त्यसलाई? त्यसैले मार्दे त्यसलाई त।
अनि आरुष, उसलाई किन मार्यो?
यही खोजिरह हो।
अँ यार मित्र, thank you यार। औषधि भएर रहेछ।
जङ्गे दाइलाई तिमीले मार्यो हो नि।
के भन्छ, म पागल भयो क्या, सुसाइड गरेर हान्नु।
अनि यो चस्मा?
अस्ति लगाएको थियो दाइले, त्यही होला।
सबै कुरा कोइन्सिडेन्स हुँदैन नि मित्र। सरेन्डर गर मित्र, नत्र म आफै पुलिस बोलाउँछु। अनि यति कुरा याद राख, यो कुराको माफी हुँदैन।
मलाई के हुन्छ हुन्छ यार मित्र यार, यो मेरो बिमारीले मलाई के बनाउँछ बनाउँछ यार मित्र यार। त्यो चङ्गे सरी यार मित्र यार, सरी यार, म सरी यार।
भनिदिन्छु रे अनि मित्रले त। तिमीलाई त थाहा छ नि है, मलाई पुलिससँग कस्तो डर लाग्छ। त्यसैले मार्दिएँ मैले त। मित्र, बिचरा मित्र। तर अब त तिमीलाई पनि थाहा भयो नि है, तिमीले पनि त पुलिसलाई भनिदिन्छौ नि है। मलाई त पुलिससँग लास्ट डर लाग्छ नि, म पुलिसकोमा जान चाहन्न श्रेया। सरी ल, मलाई त पुलिससँग कस्तो डर लाग्छ नि श्रेया। तिमीले पुलिसलाई भन्यो भने त म जेल जानुपर्छ नि त। जेल जान चाहन्न श्रेया, जेल जान चाहन्न। सरी ल। त्यो दिनपछि समीर आजसम्म फरार छ।
तर यो सब कुरा हजुरलाई कसरी थाहा भयो?
अनि यति जाबो कुरा त मलाई नै सोधे भए भइहाल्थ्यो नि। माया पो गर्छु त तिमीलाई, ढाँट्थ्यो होला र। हो, जङ्गेलाई मैले नै मारेको।
तर यत्रो वर्षपछि समीर किन मेरो अगाडि?
नेपालमा हुँदा हावा, अल्लारे, लफङ्गो अनि अरू खै के के भनेर चिनिने म समीर।
I remember when the night was still, resting in the shadows on the hill. I was unafraid and safe until dust swirled around me. I can feel the whispers closing in, like a poison underneath my skin. This is the beginning of the end, hunted and surrounded. Hunted and surrounded.
बचाउन खोज्दै हुनुहुन्छ तपाईँ।
यो कसरी भन्न सक्नुभयो हजुरले?
त्यो त तपाईँले समयमै केही एक्सन लिएको भए त आज ती तिन तिनजनाको